मिलिजुली बसौँ मिलिजुली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने दुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यता उता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
मुस्कान, ए मुस्कान,
हजुर दिदी,
तिमी खानाहरू बनाउँदै गर, म एकछिन गाउँ घुमेर आउँछु है।
खाना त म बनाउँछु दिदी। यति बिहानै बिहानै गाउँमा चाहिँ किन जान लाग्नु भएको नि? बरु खाना खाएर दिदी पनि सँगै गाउँ घुम्न जान्ला।
होइन नि नानी, काजीबालाई भेट्ने सानो मेरो काम छ, भेटेर आइहाल्छु है।
ल ल दिदी, अलि छिटै आउनु ल, म गाउँ घुम्न जानु छ।
ल नानी, चाँडै आउँछु, खाना चाहिँ मिठो बनाएर राख नि फेरि, तिमी त जहिले खाना डराउँछौ नि फेरि।
ए एक दिन कति नै भात डराएको थियो।
पानी पो पर्न लागेछ, छाता लिएर जानु पर्ला। कहाँ राखेछन् छाता? ए यहाँ रहेछ।
के गर्नु होला अब? सानीलाई खोजेर ल्याएर काजीबालाई जिम्मा लाएर हिरो बनाउँला भन्ने थियो। मेरो जिन्दगी त फुल स्टपै होला जस्तो छ। सानीलाई नि भेटिएन, काजीबालाई के भनेर मुख देखाउनु होला? आफ्नो बस्ने घरै छैन, त्यही काजीबाकोमा बसेको छु। कसरी मुख देखाउनु होला काजीबालाई? घर कसरी जाने होला? दिमाग लगा झाकुले माइला, दिमाग लगा।
काजीबा, ए काजीबा, काजीबा, काजीबा।
किन खोज्नु भयो दाइलाई? दाइ त घरमा हुनुहुन्न, केही काम थियो र?
को हो? ए तोरी लाउरे दाईको आमा पो हुनुहुँदो रहेछ। किन खोज्नु भएको र बालाई आन्टी?
ए नानी, तिम्रो बाबासँग केही काम थियो? बाबा नै हुनुहुन्न रहेछ। अनि यी नानी चाहिँ को हो नि?
उहाँ चाहिँ मेरो सानो फुपू, अस्ति भर्खरै काठमाडौँबाट आउनु भएको।
तपाईँको दाइसँग काम रहेछ, केही काम भयो मलाई भनिदिनु, दाइ आएपछि म कुरा गरिदिन्छु।
होइन होइन नानी, म दाइसँगै काम छ, दाइलाई नै भेटेर कुरा गर्नु पर्ला।
दाइ त चुनावको प्रचार गर्न गाउँतिर जानुभएको, कतिखेर आउनुहुन्छ थाहा नै हुन्न।
हामीलाई छोड्न मिल्ने खबर छ भने भन्नुहोस्, हामी भनिदिन्छौँ।
कुरा त चुनावकै बारेमा हो, तर बासँगै भेटेर गरेको राम्रो नानी। ल अहिले म गएँ है।
ल ल, बासितै कुरा गर्ने रे।
हस् हस्।
शकुन्तला, शकुन्तला, आहा शकुन्तला,
के बाख्रा खाउला जस्तो गरी झम्टिँदै आएको नि?
के भने शकुन्तला तिमीले? तिम्रो माया लागेर भेट्न आएको।
ए मलाई पो भेट्न आएको? अनि हिजो अस्ति चाहिँ कहाँ हराएको?
कहाँ हराउनु नि? काजीबाको बहिनी सानीलाई खोज्न गएको नि।
ए अनि भेट्यो त सानीलाई?
कहाँ भेट्नु? बाँदर बाहेक केही भेटेन, त्यही भएर जङ्गलको बाटो हिँड्दै आएको।
ए बाँदर त भेटेछ त जङ्गलमा, त्यही बाँदरसँग बिहे गरेर आएको भए हुन्थ्यो, तेरो थोप्ला पनि ठ्याक्कै बाँदरसँग मिल्थ्यो।
हेर है शकुन्तला, यसरी हेपेर नबोल नि, म त बिहे तिमीसँगै गर्ने हो नि, नभए यही रुखमा झुन्डेर मर्छु।
नाम चाहिँ झ्याकुले रे, अनुहार चाहिँ बाँदरको जस्तो। तँसँग बिहे कसले गर्छ? म त गएँ, यही रुखमा झुन्डेर मरे नि मर।
के भयो दिदी? बिहान गएर त खुसी भएर जानुभएको थियो, अहिले आउँदा त सिरियस भएर आउनु भएछ।
के गर्नु र नानी, जुन मान्छे भेट्नु गएको थिएँ त्यही मान्छेलाई नभेटेर कामै बनेन नि नानी।
होइन दिदी, के कामको लागि जानुभएको मलाई भन्नु न।
गाउँमा मेरो साथीको छोरीको बिहा रहेछ, त्यही भएर अलिकति खर्च माग्न गएको थिएँ, काजीबालाई नै भेटिनँ नि नानी।
ए यो दिदी पनि मलाई भनेको भए भइहाल्थ्यो नि, कति चाहियो म दिइहाल्छु नि।
तिमीसँग होला 5-10 रुपियाँ चटपटे खान राखेको, मलाई चाहिएको 5-10 हजार, त्यतिले कहाँ पुग्छ र मलाई?
ए दिदी, मसँग छ नि 20-25 हजार, तपाईँलाई 10,000 चाहिएको होइन, लानु न।
तिमीसँग छ भने देऊ न त, म आजै बिहेमा जान्छु।
पहिला यो साग पकाएर खाना खाम दिदी, अनि तपाईँ बिहेमा जानु होला, म पनि गाउँ घुम्न जान्छु।
ल नानी, एकछिन म गाउँ डुल्दै गर्छु, दाइ घरमा आउनुहुन्छ होला, तिमी चाहिँ बस्दै गर है।
ए कान्छी फुपू पनि बा चुनावको प्रचार गर्न जानु भएको छ, घरमा आउने टुङ्गै छैन। म पनि तपाईँसित जान्छु नि।
आ हुन्न के बहिनी, दाइको रिस कस्तो कडा छ, अहिले दाइ घरमा आएर हामीलाई देख्नु भएन भने कस्तो कराउनुहुन्छ। तिमी त जहिले घुमिरहेको त हो नि, म चाहिँ आज यसो घुमेर आउँछु नि है। ल म गएँ।
ल ल। ए कान्छी फुपू पनि कहिले घुम्नै सक्नुहुन्न सँगै।
नानी, ए नानी, लु म बेमा गएको है, राम्रोसँग घर हेर नि। गाउँमा चोरको बिगबिगी छ, तिमीलाई चोरेर लगे त केही हुन्न, यहाँ मेरो सामान चोरेर लग्यो भने बर्बादै हुन्छ।
ए यो दिदी पनि जहिले जिस्काएको जिस्कै गर्नुहुन्छ। दिदी त बिहेमा जानुभयो, अब म पनि ढोका सोका थुनेर गाउँ घुम्न जान्छु। ओहो शकुन्तला, कहाँबाट आएको?
काहीँ होइन मुस्कान, यसो आज छुट्टीको दिन गाउँ घुम्न हिँडेको।
ए हो र, म पनि गाउँ घुम्न हिँडेको। म यो गाउँको नयाँ, मलाई पनि गाउँ घुमाइदेऊ है।
ए हो र, भइहाल्छ नि, म आज तिमीलाई यो मिलिजुली गाउँ सबै घुमाइदिन्छु, जाउँ हिँड।
कस्तो टाउको दुखेको, कस्तो रिङ्गटा लागेको, अब कसरी घर जाने होला? बिस्तारै भयो नि जानै पर्यो।
के भयो तपाईँलाई, के भयो? होइन यो केटीलाई के भयो, के भयो, के भयो?
मुस्कान, अब तिमी यतै बस्ने हो?
म यतै बस्ने। आमा उता हेर त, त्यो केटा र केटी के गरिरहेछ? अस्ति मलाई झुक्याउने पनि त्यही केटा हो।
हेलो, के भयो, के भयो? एक्कासी बेहोस भएर मै माथि पो आइला त, अरू कसैले के भन्नु के भन्ला नि मलाई। हेत्तेरिका,
के रे अस्ति तिमीलाई दिदीको घर देखाउँछु भनेर घुमाउने नि यही केटा पो हो। यो केटा त यो गाउँभरिको एक नम्बरको फटा हो। मलाई पनि अस्ति डेटिङ जाउँ भन्दै थियो, मेरो पालो एक थप्पड कसेर लगाइदिएको। अहिले त अर्कै नयाँ केटी पाएछ।
के रे यो केटा त यो गाउँको एक नम्बर फटा पो हो, कतै त्यो केटीको इज्जत त लुट्न खोजेको होइन?
हुन पनि सक्छ मुस्कान, जाउँ गएर पहिला त्यो केटीको इज्जत बचाउँ। यो केटाले मलाई अस्तिदेखि रिस उठाइरहेछ, आज भएभरको रिस पोख्नुपर्छ, गएर रामधुन हान्नुपर्छ। जाउँ
जाम जाम शकुन्तला, मलाई पनि यो केटादेखि अस्तिदेखि रिस उठिरहेको छ, आज यसको झारझार भाँच्नुपर्छ।
जाउँ।
फेरि के भयो, के भयो, के भयो?
के गरे के गरे यो? अस्ति मलाई घुमाउनु पनि यही केटा होइन?
यसको त
हेत्तेरिका, तिमीहरूले मलाई किन कुट्या भने यो केटी आफै ढलेको हो।
केटी देखेन हुने यसलाई। के रे त कस्तो छ हामीलाई नदेखा हो? केटी देखेन यसलाई त
भागी भइहालेछ, अझै कुट्ने मन थियो।
कस्तो लफङ्गा केटा रहेछ मुस्कान यो त। अब केटी बिहोस भइरहेछ, के गर्ने होला?
के गर्नु नि, पानी ल्याएर छम्काएर उठाऊँ भन्यो भने पानी छैन, अघि ल्याएको चिसो ल्याऊ त्यही छम्काएर भयो भने उठाउनु पर्यो।
हुन्छ हुन्छ मुस्कान, त्यस्तै गरौँ।
शकुन्तला छिटो छिटो छर्कन चिसो।
अब म कहाँ छु?
कहाँ आउनु नि, बारीको पाटामा झन्डै म केटाले इज्जत लुटेको थियो।
तपाईँ त यो गाउँमा नयाँ देखिनुहुन्छ, त्यो केटाको मायाजालमा कसरी पस्नुभयो?
मायाजालमा रे? के भन्नुहुन्छ हौ तपाईँहरू पनि? त्यो केटालाई मैले चिनेकै छैन।
अनि तपाईँ त त्यो केटाको जिउमाथि पो हुनुहुन्थ्यो त।
म बाटोबाट आउँदै थिएँ अनि एक्कासी रिङ्गटा लाएर ढलेँ, मलाई त केही थाहा छैन।
शकुन्तला, हामीले त त्यो केटालाई फोकटमा कुटेछ क्या हो।
ला किन कुटेको त? झन् यत्रो ओह्रालोबाट म रिङ्गटा लागेर ढल्दाखेरि उहाँले नै बचाउनु भएको।
ला हो र, कुरा त त्यस्तो पो रहेछ। हामीले त कुरै नबुझेर त्यो केटालाई भक्कु कुट्यौँ है मुस्कान। त्यसले त मेरो गल्ती छैन छैन भन्दै थियो, त्यही पनि हामीले त त्यसको कुरै नसुनी त्यसलाई धोबी कुट्यौँ।
बिचरा कहाँ भाग्यो होला त्यो केटा? तपाईँलाई पनि गाह्रो भयो होला, जाउँ शकुन्तला पुऱ्याइदिउँ।
पर्दैन पर्दैन, मलाई अहिले टाउको दुख्न नि अलिक कम भइसक्यो, म आफै जान्छु है।
होइन सुँगुर, किन चुवा चुवा गर्दै आएको?
ढेँडो बाँदर स्वाँ स्वाँ गरेर आछ, च्वाचा गरेर भन्छ।
ल ल त सुँगुर पनि हेर्नुहोस्, म ढेँडो बाँदर पनि होइन, बरु मलाई एउटा आइडिया दिएन, काजीबालाई फकाउनु छ साँच्चै भने।
के रे काजीबाला फकाउनु पर्यो रे? ओहो, मैले त भर्खर केटीहरूको कुटै खाएर आएको, यसलाई पनि उल्टो उल्टो आइडिया दिनु पर्यो। काजीबाको कुटै भक्कु खाओस्।
ए के सोचेर बस्यो?
केही सोचेको होइन, तिमीलाई एउटा राम्रो आइडिया दिन्छु भनेको। अलिक कान यता लिएर त।
हुन्छ हुन्छ, म यस्तो गर्छु।
अब यति गरेपछि त यसले नि कुटै खाला नि काजीबाको।
दिदी नमस्कार।
नमस्ते नमस्ते। भाइलाई त मैले चिन्न सकेन त।
मैले पनि हजुरलाई कहाँबाट चिन्नु? यसपालि हजुर चुनावमा उठ्नु भएको रहेछ, गाउँभरि चर्चा, त्यही भएर हजुरको घर खोज्दै आएको, केही काम पाइन्छ कि भनेर।
ए काम खोज्दै पो आउनु भएको? हुन त मेरो कुखुरा फार्ममा पनि मान्छे चाहिरहेको थियो। अनि भाइ कुखुराको सुली सोर्न आउँछ?
कुखुराको सुली मात्र होइन हजुर, मलाई काम दिनु भने गुहे सोरिदिन्छु हजुरको।
होइन होइन भाइ, मेरो गु त म आफै धुन जाने छु। भाइले कुखुराको सुली मात्रै सोर्दिए पुग्छ के?
ओहो छुच्ची दिदी, एउटा काम पनि घट्यो है, मलाई कस्तो काम गर्नु मन लागेको छ। हिँड्नु नि बरु फर्म देखाइदिनु, कुखुरा फर्म।
ओहो आजैबाट काम गर्ने भाइ? ल हिँड्नु हिँड्नु, म कुखुरा फार्म देखाइदिन्छु तपाईँलाई।
हुन्छ हुन्छ छुच्ची दिदी,
ल भाइ, मेरो कुखुरा चाहिँ यही हो। दाना पानी टाइममा दिने, कुखुराको सुली राम्रोसँग सोर्ने। उतापट्टि अर्को नि छ, म देखाउँछु, आउनु। फेरि राम्रोसँग काम गरेन भने म त तलब दिन्न नि, राम्रोसँग गर्नुपर्छ नि फेरि। ल कुखुरा यता पनि छ, पानीको भाँडा सबै गुल्टाइसकेछ। पहिला पानी दिनु, दाना दिनु, त्यसपछि सुली सोर्नु। म तपाईँलाई खाजा बनाएर ल्याइदिन्छु है।
हुन्छ हजुर। ए सोर्छु सुली, काजीबालाई फकाउला कुखुरा चोर्नु पो आएको त, कुन चाहिँ चोर्ने होला कुखुरो? आमै कुखुरा त सबै साना रहेछन् त। ओहो भित्र रहेछन् ठुला। कसरी समात्ने होला यो ठुलो भाले? यत्रो भाले पछि त काजीबा खुसी होला नि। कसरी भाग्ने होला भनेर सोचेको थिएँ, धन्न छुच्ची दिदी भित्र गइन्। भाग झाकुले माइला भाग। आमै छुच्चीले देख्यो भने मारिहाल्छ।
अच्छा त्यो भाइ कहाँ गयो त? कुखुराको सुली पनि सोरेर आइन्छ। हेत्तेरिका, ल मेरो अन्डा पार्ने एउटा पोथी पनि छैन त। यहाँ त 7वटा कुखुरा थियो, 6वटा भन्दा छैन त। हम्मे हम्मे जाउँ जिन्दगी चलाउन। अनुहार हेर्दा त चोर जस्तो देखिँदैन थियो त, चोरेर लगेछ क्यारे। काम गर्छु दिदी भनेर आएर कुखुरा पो चोरेर मरेछ। त्यसलाई मात्र भेटोस् न, मैले जलेछु नि। झन् काम गर्ने मान्छे भोक लाग्यो होला खाओस् भनेर लगिदिएको त उल्टै मेरो कुखुरा पो चोरेर लगेर मरेछ। चुनाव मात्रै सकोस् न, त्यसलाई भाटा कारबाही म गर्छु। यो छुच्चीलाई हेप्ने, त्यसले त मलाई चिनेकै पो रहन्छ।
होइन है भाले, पोथी बोकेर कहाँ जानला?
म भाले हो, म त झ्याकुले माइला हो, झ्याकुले माइला। यो पोथी हो, यो पोथी हो। यत्रो भाले लिएर आउँदैछु, यत्रो शिर देखिँदैन। भाले र पोथी नै चिन्दो रहन्छ।
तेरो दुइटै गेडा फुटे क्या हो आँखाको? पोथीलाई पनि भाले भन्दैछस् त।
मेरा दुईटा गेडा होइन, हजुरकै दुईटा गेडा फुटेका छन्। यत्रो मास्टर प्लान गरी गरी चाहिँ भाले चोरेर लिएर आयो।
के रे के रे,
होइन होइन, किनेर ल्याएको भने क्या।
अनुहारै चोर जस्तो छ यो झ्याकुले माइलाको, पोथी किनेर ल्याएर भाले ल्यायो भन्छस्।
तिमी घ्याम्पेटान चोर, तिम्रो बुढी चोर, तिम्रो शाखा सन्तान चोर।
ए मेरो शाखा सन्तान चोर रे, भाले र पोथी नचिनेले मलाई चोर दोष लाउने, तेरो यत्रो हिम्मत?
काजीबालाई यही भाले दिएर सानीसँग बिहे गर्छु भनेर भाले चोरेर लिएर आएको क्यामेराले यही सात फेर घुम्ने गरी आयो नि। नानी कता गएर आएको?
यही कुखुरा बोकेर कता नि तपाईँ चाहिँ?
कता हुनु नानी, घरतिर जान लागेको। काजीबा घरै हुनुहुन्छ?
घरमा नभए क्या जङ्गलमा हुन्छ त? तपाईँ ठुलो फुपू खोज्न गएको मान्छे उतैतिर हराउनु भयो।
कहाँ हराउनु नानी, हराएको छैन नि। यसो काजीबालाई लोकल कुखुराको सुप खुवाउनु पर्यो भनेर कुखुरो किनेर लिएर आएको। घर जाने होइन, जाउँ।
हुन्छ, म पनि घरै जान ला जाउँ।
हुन्छ हुन्छ।
होइन, कहाँ गएर आएको यो? ल झ्याकुले माइलो त कुखुरा बोक्दै पो आइरहेछ त। सानीलाई खोज्न जान्छु भनेर भर्खर आइरहेछ।
हेर्नु न काजीबा, सानीलाई खोज्न भनेर घोडानीको जङ्गलमा गएको, बाँदर मात्र भेटियो, सानी भेटिँदै भेटिएन। त्यही भएर फर्केर आउँदा बाटोमा कुखुरो किनेर लिएर आएको।
किनेर लिएर आएको हो कि चोरेर लिएर आएको? सानीलाई खोज्नलाई 1-2 हप्ता लाग्छ। कहाँ हराएको यत्रो दिन? त्यत्रो बारी कमाउन दिएछ, कमाउनु परेन? त्यत्तिकै बाजो भएन अब बारी। अनि त चाहिँ कहाँ गएर आएको नि? सँगै आइरहेछ त झ्याकुले माइलोसँग। कहाँ भेटेको?
कहाँ हुनु नि बा, घर आउँदै थिएँ, बाटोमा कुखुरा बोक्दै आइराख्नु भएको रहेछ अनि सँगै आएको।
काजीबा, यो भालेलाई चोट्टो काटेर सुप बनाएर लिएर आउँ कि फ्राई बनाएर लिएर आउँ?
होइन, यो झ्याकुले माइला बाउलायो कि क्या हो? कुखुराको पोथी किनेर ल्याएर भाले फ्राई गरेर लिएर आउँछु भन्छ त। होइन, तैँले पनि त्यहाँ कुखुराको भाले देखिरहेको छ कि क्या हो? म त पोथी देख्छु त।
होइन काजीबा, मैले भाले भनेर पो चोरेर लिएर आएको त, पोथी पो हो क्या हो।
के रे के रे, चोरेर लिएर आएको रे बा? झ्याकुले माइलाले त चोरेर पो लिएर आउनु भएको रहेछ त।
चोरेर लिएर आएको रे? कस्तो खालको झ्याकुले माइला परेछ है। मेरो घरमा त चोर मात्रै पो बस्न आउँछ कि क्या हो? किनेर ल्यायो भए त ठिकै थियो, चोरेरै ल्याउनु पर्छ। होइन छोरी, यसको र यो कुखुराको पोथीको बिहे गरिदिनु पर्छ कि क्या हो? अनि सँगै बस्थ्यो के। हिँड छोरी, यस्तो चोरको के अनुहार हेर्नु।
ला काजीबालाई यही कुखुरो काटेर खुवाएर सानीसँग बिहे गरौँ भनेको, काजीबाले त यही कुखुरासँग बिहे गरिदिउँ भन्छ। अब के गर्नु यो अवस्थामा?
ओहो गुरुबा, तपाईँलाई त मैले यहीँ भेटेँ त, मैले त पार्टी चेन्ज गरेँ त।
यो चुनावको मुखमा आएर मैले पार्टी चेन्ज गरेँ भनेपछि अब काजीले जित्दैन।
किन नजित्नु काजी भाले? म त काजी बाको पार्टीमा प्रवेश गरेको छु कि, काजी बा त उसै जितिहाल्छ नि।
नरनारायण, के सुन्नु पर्यो यो कानले? आफ्नै बुढी चुनावमा उठ्या छ, काजीको पार्टीमा प्रवेश गरेर आएँ भन्छ।
जानु पऱ्यो नि त काजी बाको पार्टीमा। अब बुढीको पार्टीमा त एक सुको दाम दिने होइन, काजी बाको पार्टीमा छिर्ने बित्तिकै त मलाई यत्रो 50,000को बिटा दियो। बरु यसपालि त भोट काजीबालाई नै दिने हो क्या। बरु तपाईँ जाने भए भन्नु न, म कुरा गरिदिन्छु।
के रे के रे घ्याम्पेटन, 50,000को बिटो दियो रे। म पनि काजीबाकै पार्टीमा प्रवेश गर्छु, मलाई पनि 50,000 दिन्छन् होला नि काजीबाले। मेरा पनि 200-300 जना मान्छे पछाडि लाइनमा छन्। यसपालि काजीबालाई जिताउने हो।
नदिने कुरै नै छैन नि गुरुबा, काजीबासँग त अथाह पैसा भएको मान्छे हो। बरु 50,000 म तपाईँलाई मिलाइदिन्छु, जाउँ हिँड्नुहोस् अब।
50,000को बिटो मिल्छ भने त म पनि जान्छु काजीबाका।
नानी, ओ नानी,
ए कान्छी फुपू घुमेर पो आउनुभयो? मलाई चाहिँ एक्लै छोडेर।
किन रिसाएको नानी? नरिसाउ न। अनि दाइ घरमा आउनु भएको छैन?
बा अघि आउनु भएको थियो, झ्याकुले दाइले कराएर फेरि जानु।
फेरि कुन चाहिँ नमुनाको नाम रहेछ यो झ्याकुले माइला भन्ने?
हे फुपू, तपाईँले चिन्नुहुन्न कि त्यो झ्याकुले माइला दाइले? अब के गर्नु, यो गाउँकै सोझो केटा हो। जाउँ भित्र।
ओहो, काजीबालाई भेट्नु जाउँ भनेको काजीबालाई बाटोमै भेट्यो।
होइन है घ्याम्बेडोन, तिमीसँग त अस्ति मेरै घरमा भेटेँ होइन भने फेरि किन भेट्नु पर्यो? चुनावको प्रचार गर्न नहिँडेर मेरो घरमा भेट्न चाहिँ किन आउनु पर्यो? होइन, यो गुरुबालाई मैले कहीँ कहीँ देखा जस्तो लाग्यो, कहाँ देखा होला त यो गुरुबालाई? होइन, तपाईँले मलाई चिन्नु भएको छ?
किन नचिन्नु, तपाईँ बालै भएन गाउँको काजीबा होइन? तपाईँका छोरी र बुढी बिजोग परेर बसेका छन्।
होइन है गुरुबा, मैले त उताको सम्पत्ति सबै बुढी र छोरीलाई छोडेर आएको त, कसरी बिजोग भए? त्यहाँको सम्पत्ति एउटै मैले लिएर आएको होइनन्, यता पनि मैले बिहे गरेको छैन। अब छोरी एउटा छ धर्मपुत्रको रूपमा पालेको, अनि पण्डित यता के कामले आयो त तिमी?
काम त केही पनि थिएन काजीबा, म पनि मिलिजुली गाउँमा बसी सरेर आएको।
तपाईँहरूको चिनजान पहिलेदेखि नै रहेछ, के कामको लागि आएको त्यो काम गराउनु गुरुबा, कुरो त पछि गराउन नि।
होइन, के कुरो गर्न आउनु भएको है गुरुबा मसँग? त्यस्तो के काम छ भन्नुहोस् त?
खासै काम त छैन काजीबा, घ्याम्पेडनले चुनावको कुरा गरौँ भने अनि त्यही भएर आएको।
ए, चुनावकै बारेमा पो कुरो गर्न आएको? मलाई त फाइदाकै कुरा रहेछ त। ल हिँड हिँड जाउँ। होइन, छिटो आउनु छिटो आऊ, मलाई यहाँ अन्त नि चुनावको प्रचार गर्न जानु छ, खालि ल्याङ ल्याङ गर्ने मान्छे मात्रै भेट्छ।
होइन, काजीबा घर त यता थियो, होइन यो भिरपाखतिर चाहिँ किन लिएर आएको हामीलाई तातो साह्रो यो?
चुप लाग्नुहोस् न घ्याम्पेडन, चुप लाग्नुहोस्। काजीबा पहिल्यैदेखि राजनीति गर्ने व्यक्ति हो क्या।
होइन, छिटो आउन छिटो आऊ, के खास खास खुसखुस गरिरहेको के?
होइन काजीबा, मिटिङ त घरमा पो हुन्छ त, यस्तो भिरपाखमा चाहिँ के खाना ल्याउनु भएको? यस्तो पनि मिटिङ हुन्छ?
काठमाडौँ हो र यो सोफामा चट्ट बसेर गर्नुलाई? यो त गाउँ हो, गाउँमा त बारीको पटामा, जङ्गलमा, यस्तै भिरपाखामा गर्ने हो चुनावको मिटिङ भनेको।
यो भिरमा आएर के निकालन काजीबाले?
होइन है, अघिदेखि खास खास खुसखुस गरिरहेछ त, काम के हो छिटो भन, म अन्त चुनावको प्रचार गर्न जानु छ।
कुरो के हो भने काजीबा, उहाँसँग चाहिँ ड्याङ्की ड्याङ भोट हाल्ने मान्छे 200-300 जना छ अरे, त्यो भएर उहाँलाई चाहिँ 50,000 बिटा चढाउनु पऱ्यो क्या। यसपालि तपाईँको स्योर जित हुन्छ ल, कन्फर्म।
के हो गुरुबा, घ्याम्पिटोनले भनेको कुरा ठिक हो?
नर नारायण, म पहिल्यैदेखि हजुरलाई चिन्थेँ, म कहिले तपाईँलाई झुटो बोलाउला त?
अब के गर्नु, चुनाव आउन 4-5 दिन बाँकी छ, 50,000 त दिनै पर्यो नि। अघि भर्खर निकालेर लिएर आएको थियो, फेरि गइहाल्छ, गोजीमा त बस्दै बस्दैन यो पैसा। हेत्तेरिका, ल
मैले पैसा छुनी गरेको छैन काजीबा, छुनी गरेको छैन।
के भन्छ, पैसा माग्न आउँछ चुनावको लागि भनेर पैसालाई छुने गरेको छैन भन्छ। ल पैसा गुरुबालाई देऊ, यदि मैले चुनावमा जितेन भने तिमीहरूको गर्दन चट्ट छिनाएर जेल गएर बस्छु नि, फेरि याद गरेर बस। गएँ म।
पैसालाई मैले छुनी गरेको छैन क्या घ्याम्पेडन यता हालौँ।
ए पैसा पाएपछि के छुँदै छुँदै भनेको, ल हिँड, काम छैन बुढा।